काठमाडौँको यात्रामा साथीहरू, अहिले चाहिँ हामी मकवानपुर गढीबाट माथिको उकालो लागिसक्यौँ होइन। यहाँबाट चाहिँ जितपुर भन्ज्याङसम्म उकालो उकालो छ, त्यहाँबाट ओह्रालो ओह्रालो झर्नुपर्छ हामी फेरि सीमा घुम्ती लेनडाँडाको ओह्रालोसम्म होइन। दामी यात्रा हुँदैछ। बाबा यता हुनुहुन्छ। कस्तो लाग्यो? हामी धेरै पछि काठमाडौँ जान आँट्यो होइन बा?
दिउँसो बिहानदेखिको त विनाशको गर्मी हेरिकन त बाफ्रे।
यहाँ यस्तो कुहिरो लागेको छ, यस्तो बवाल कुहिरो लागेको छ होइन। ट्याक्क लाएर सरर बाइरोडको बाटोमा धुलो उडाउँदै भन्थे, तर बाइरोडको बाटो चाहिँ होइन साथीहरू। यो हाम्रो चाहिँ चिसोमा यात्रा भएर जाडो पो होला त भयो, लुगा नबोकिकन आएको। त्यहाँ त्यस्तो बवाल हुस्सु लागेको थियो होइन, अब अहिले फेरि यहाँ हुस्सु नै छैन कि एक थोपा पनि। अघि त झन् घामै लागेको थियो कि बिचमा अलिकति ठाउँ त। तिमी पनि रिसिङको, तिमी पनि रिसिङको, लगाइदेऊ माया एकै किसिमको। हामी पनि रिस गाना सुन्ने म्युजिक लाइफ। बाटोभरि पहिरो झरेको रहेछ साथीहरू, त्यही भएर हाम्रो जेसिबी गइरहेछ होइन, पहिरो फ्याँक्नलाई होला सायद, फ्याँक्नलाई हो कि फ्याँकेर हो। अब हामी चाहिँ लगभग खोरभन्ज्याङ भन्ने ठाउँ पुग्न आँट्यौँ। ए आँपचौर कि खोरभन्ज्याङ। बाटो चाहिँ पिच नभएको ठाउँ चाहिँ पिच नभएकै रहेछ। लगभग 2 महिना पछाडि जस्तो आएको काठमाडौँ होइन। कच्ची कच्ची रहेछ होइन। हामी दुईवटा गाडी चाहिँ अगाडि छौँ, अरू सबै पछाडि। हामी चाहिँ बागमती पुल आइसक्यौँ होइन। अनि अस्ति नै बगाएको ठाउँ चाहिँ यही हो, तर फेरि पुल जोडिसकेको रहेछ होइन। जे होस् होइन बा, पुल लगेर खतम भएको थियो नि त, तर पुल चाहिँ हालिसकेछ। किन आर्मी लेखेको छ? हामी चाहिँ खाली भएर पनि निस्किसक्यौँ साथीहरू पहिलो नम्बरमा होइन, ट्याक्क लाएर। अब दाइको पालि दोस्रो नम्बरमा। Tata project Nepal limited. ट्याक्क लाएर खाली गरेर चापागाउँ आएर खाना पनि खाइसक्यौँ होइन दाइ। अब हामी कहाँ जाँदै हो? ल है, अब तपाईँहरूलाई हेटौँडासम्म देखाउँछु है साथीहरू। हाम्रो गाडी चाहिँ उता छ, देख्न सक्नुहुन्छ होइन। यति बेला चाहिँ हामी छपेली पुग्न पुग्न आँट्यौँ होइन, ललितपुर जिल्लामा छौँ अहिले चाहिँ हामी। अगाडि चाहिँ दाइलाई लाएर बिस्तारै बिस्तारै हिजोदेखिको पछाडि पछाडि हिँड्दैछु। चितवनको टाढीमा हाम्रो चाहिँ बिहानै खाली भयो होइन, टक्क लाएर आनन्दले हिँड्दैछौँ। बाटो चाहिँ अलि बर्खा लागेर पहिरै पहिरो झरेको रहेछ जहीँ तहीँ धेरै जस्तो ठाउँमा। तिमीसँगै जाउँ जाउँ लाग्छ डिजल गाडीमा, चितवनको टाढीमा फुलबुटे सालीमा, तिमीसँगै जाउँ जाउँ लाग्छ डिजल गाडी।
गाडीमा माया डिजल गाडीमा, माया डिजल गाडीमा, चितवनको माडीमा। अब यहाँबाट चाहिँ छपेली 3 किलोमिटर रहेको छ होइन। छपेली। लाग्छ डिजल गाडीमा। The 46 doctor. अनि यो बाटो को को हिँड्नु भएको छ, को को हिँड्नु भएको छैन त्यो पनि कमेन्ट गर्नु होला होइन। हामी चाहिँ हिँडिरहेको हुन्थ्यौँ लगभग योपालि चाहिँ 3-4 महिना पछाडि हिँड्यौँ होइन हामी। किन भन्दा हामी 1.5 महिना त गाडी उतै पास हुनै लाग्यो भन्सारमा। त्यहाँबाट पछाडि हामी एकचोटि लमजुङ गयौँ, नाइचे होइन, त्यस पछाडि म्याग्दी गयौँ, तातो पानी। त्यही भएर चाहिँ हामी यता आएको थिएनौँ। अब चाहिँ हामी काठमाडौँ प्रायः जसो आइरहेको छौँ, किन भन्दा माल निस्किरहेको रहेछ अहिले। तिमीसँगै जाउँ जाउँ लाग्छ डिजल। पछि बाटो 2 नम्बर गियर भन्थ्यो, त्यो 3 नम्बर भन्थ्यो, 2 नम्बर भन्दा लाउनै मिल्दैन। दामी छ है नजरा चाहिँ। हामी ईश्वर दाईको पछाडि हिँड्दैछु म चाहिँ होइन। अनि टक्क लाएर हाम्रो ओस्तादजी चाहिँ यहाँ टक्क सुतिरहनु भएको छ होइन।
प्रेमले भन्दैन जात भात।
यस्तो बाटोमा पनि बडा निदाउन जाँगर चल्छ होइन बाबालाई चाहिँ। के अरे भोकले भन्दैन मिठो भात, निन्द्राले भन्दैन मिठो खाट भन्दै होइन। टक्क लाएर 36 लाखको पलङमा सर र चितवनको टाढीमा फुलबुटे
अझ एउटा छुट्टै प्रेमले भन्दा
टक्क लाएर हिजो चाहिँ हामी बेलैमा पुग्यौँ। तर पनि हाम्रो ओस्तादजीलाई चाहिँ निन्द्रा लागिरहेको छ। के डाइलग हान्दै हुन्थ्यो तपाईँले? हेलो हेलो, यस्तो बाटोमा बडा निन्द्रा लागेको छ होइन बाबालाई चाहिँ।
भोकले भन्दैन मिठो भात, निन्द्राले भन्दैन असजिलो खाट, प्रेमले भन्दैन जात्रा भात।
अनि सक्छ त कसैले सक्दैन नि फेरि। त्यो झरेर बाटो चाहिँ सब लगेको छ होइन। डाँडा हेर्नु न यता। चितवनको माडीमा फुलबुटे साडीमा तिमीसँगै जाउँ जाउँ लाग्छ डिजल गाडीमा, हे माया डिजल गाडीमा। भर्खर पहिरो झरेर पन्छा जस्तो लाग्यो। तिमीसँगै जाउँ जाउँ लाग्छ डिजल गाडीमा, माया डिजल गाडीमा। सिटबाट एक भित्ता उफार्छ हो बाटो। यो बाटोमा चाहिँ मैले त्यति धेरै भिडियो खिचिरहेको छैन होइन, किन भन्दा मेरो पहिला पहिलाको भिडियो सबै धेरै जस्तो यही बाटोको छ होइन। अलि भ्युज आएको जति भिडियो होइन, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है। 3-3 दिनसम्म जाममा परिन्थ्यो यो बाटोमा, अहिले चाहिँ खासै जाममा परिँदैन। सिङ्गनको कान्ति लोकपथ चाहिँ यस्तो रहेको छ है साथीहरू। हेटौँडाबाट काठमाडौँ जाने छोटो बाटो भनिन्छ यसलाई चाहिँ होइन। 87 किलोमिटरमा तपाईँहरू साधो बाटो पुग्नुहुन्छ, तर बाटो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ लास्टै साँगुरो छ होइन। साँगुरो ढुङ्गा झर्ने होइन, अब त्यस्तै त्यस्तै छ। यात्रा गर्दा चाहिँ अलिकति विचार गरेर हिँड्नु होला। भर्खर भर्खर गाडी कुदाउन थाल्नु भएको छ, सिकारो हुनुहुन्छ भने चाहिँ कृपया यो बाटो नआउनै मेरो सल्लाह दिन चाहन्छु तपाईँहरूलाई। अलिअलि चलाउनुहुन्छ भने त आइहाल्नुहुन्छ होइन।
बाटो हेर्नु न, बाटो कस्तो। मस्त निन्द्रामा है साथीहरू। हामी चाहिँ यति बेला लगभग साथीहरू सीमात घुम्ती पुग्न आँटिसक्यौँ होइन। ट्याक्क लाएर बिस्तारै हिँड्दैछ। अनि उहाँ पर देख्नु भएको चाहिँ तपाईँहरूको फास्ट ट्र्याक है साथीहरू, सिधा जाने बाटो। हामी चाहिँ ओह्रालो झर्दैछौँ। सरर ब्रेक मारी बेनीको बसायो जाउँ पोखरा, जाउँ पोखरा। कसले के के सुनाइदियो कल्याण ढुवानी सेवा।
उकालोमा लगाइदियो पानी सल्लै बगिहाल्छ।
जताततै पहिरो झरेछ, जताततै पहिरो झरेछ है साथीहरू। हामी चाहिँ लोसे डाँडा आइपुग्यौँ, लोसे पारामा होइन बाबा। गाडी धुँदै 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 आयो। बेग मारी बेनी।
300 लियो, 400 लियो।
440 रुपियाँ लियो। हामी जानुपर्ने बाटो चाहिँ उताबाट हुँदै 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 हो है साथीहरू। पहिला पहिला साथीहरू दिन दिन दिनसम्म जाममा बसेको ठाउँ आजभोलि अब यहाँबाट स्ल्याबको ढलान, स्ल्याबको ढलान भइसक्यो। यहाँ पहिला पहिला गाडी यता भित्ता र उता भित्ता पुग्थ्यो होइन बा? अहिले बबाल सनन्न।
माथि अलिकति खराब।
चाहिँ हामी गढीमा छौँ होइन, सबै गाडी यता छ, चारवटा गाडी होइन। अनि हामी चाहिँ जान आँटेको दाइको घर चाहिँ हेटौँडा। अनि म पनि घर चलिदिनु पऱ्यो दाइसँग, हेटौँडासम्म जाने, त्यहाँबाट बस पाइहाल्छ होइन। टक्क लाएर घुमेर काठमाडौँ घुमाइ पनि दामी भयो। अब दाइको गाडीमा सरर होइन दाइ, कहाँसम्मको यात्रा अरे मेरो?
हेटौँडासम्म।
घरसम्म पुर्याइदिने भयो भने जाने हो। दाइ फेरि एकदम गुड हुनुहुन्छ कि, घर पुऱ्याइदिनु भन्यो भने पुऱ्याइदिनु हुन्छ है, तेल हाल्यो भने। होइन दाइ, तेल चाहिँ हाल्नु पऱ्यो होइन। ल है साथीहरू, सरर है, हाम्रो गाडी चाहिँ यता छ। चिसो ठाउँमा सुत्नु छोडेर कहाँ तलतिर झरेर हुन्छ त अनि।
अहिले चाहिँ ट्रक्क लाएर म घर आइसकेँ साथीहरू। अनि मम्मीको हातको मिठो चिया होइन सुरुप्पसँग। अनि बाबा चाहिँ हिजो गढीतिरै सुत्नुभयो। अनि आज चाहिँ हाम्रो लोड कताको हुन्छ भनेर अहिलेसम्म कन्फर्म भइसकेको छैन, मालै माल छ होइन। तपाईँहरू चाहिँ माल नपाएर बसिरहनु भएको छ होला होइन। मालको कन्ट्याक्ट चाहियो भने मलाई कल गर्न सक्नुहुन्छ 9809108523मा। मालै माल छ साथीहरू, जसले फोन गरे पनि लोड हुन्छ, छचकै छ भने होइन। ट्याक्क लाएर यति भन्दै यो भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। Thanks for watching. मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला। काठमाडौँ ठिङ्गनको बाटो चाहिँ एकदम धराप भइसकेको रहेछ साथीहरू होइन। त्यही पनि अब दादाहरू 10-10 टन हालेर जानुहुन्छ अरे। मलाई हो भने चाहिँ 20,000 दिए पनि भत्ता म 10 टन हालेर जाँदिनँ साथीहरू होइन। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Thanks for watching, bye.